कुराकानी पनि गर्नेछौँ, तर पानी परिरहेको छ। ओहो, ल नानी ढाडमा बोक्नु भएको रहेछ। ल तरेर आइसक्नु भएको छ। ल यसरी आइसक्नु भएको छ, केही हुन्छ कि, तर अब
अब यो पुल बनाउनु पर्छ भन्ने कुरा है। यो नारे अनि दानाबारी कहाँ कहाँ आउँछ यहाँबाट? छबोटे, आखिर डाँडाको पनि आउँछ होइन त? लु अब
निकै ठुलो छ पानी। ल अहिले यहाँ हामी पनि सहयोग गर्दैछौँ। हामी जान नसकेको कारणले गर्दा वारी नै छौँ। यस्तो छ। ओहो, ल चप्पल खै, चप्पल, ए चप्पल बोकेर। ल ओहो, पानी बढ्दैछ दर्शक महानुभाव।
पुल चाहिँ अब खै कोही बेला चाहिँ के अरे 20 लाख हाम्रो तारा सुब्बा म्याम निधन हुनुभयो, उहाँले दिनुभएको अरे। अब बनेको त थियो तर खोलाले लग्यो।
बनेकै थियो दाइ, माथि के लागेको थियो?
बनेकै थियो, माथि के प्लेट लाउनु भनेको बर्खामा के अरे पिलरै लगिदियो खोलाले।
ए कतिवटा लग्यो दाजु?
पिलर 3टा कि 4टा लगेछ, अरू फेरि राम्रै छ। मेरै दाजुको छोरी 10 वर्ष अगाडि यही खोलाले बगाएर यहाँ के अरे यता घर आउने बेला पुल नभएर खोलाले बगाएर कति 4 वर्षको नानी बगायो, मेरो दाइकै नानी।
ओहो है।
हो।
आफै हेर्नु न, यहाँनिर स्कुले नानीहरू जहिले आउनुपर्छ डाँडाबाट।
अनि
जसो तसो ठुलो मान्छेहरू त तरिहाल्छ क्या।
हो
मेन चाहिँ भनेको स्कुले नानीहरूको लागि जस्तै नि अब समस्या हुने पऱ्यो, एकजना नानीको लागि एकजना गार्ड जहिले आउनु पऱ्यो। बाउ कमाउनु जान्छ, आमा चाहिँ यहाँ लिएर आउनै पऱ्यो भनेपछि घर त शून्य हुने भयो।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र योभन्दा अगाडिको एउटा भिडियो देखाएको थिएँ सेउतीको बाढी। आज म यो सेउतीको बाढी यहाँलाई देखाइरहेको छु। वास्तवमै भन्नुपर्दा धरानको सेउती धरान उपमहानगरपालिकाको वडा नम्बर 4 र 14, 15 लगायतका ठाउँ छुटाउने एउटा सीमारेखा हो यो सेउती। र यो सेउती खोला बर्खायाममा यसरी उर्लेर आउँछ, यहाँले देखिरहनु भएको छ। यति ठुलो बाढी आउने गरेको छ। सर्वसाधारणहरू सधैँ सधैँ चाहिँ तपाईँको कस्तो छ भने यो सेउतीमा सधैँ सधैँ पैठेजोरी गर्नुपर्छ बाढीसँग। सेउतीको यस्तो खालको बाढीको कहर सधैँ सधैँ हामी पनि टुलु टुलु हेरिरहेका छौँ। रिपोर्टिङ गर्ने क्रममा पनि हामी यसरी नै रिपोर्टिङ गर्छौँ, देख्छौँ, सकेसम्म चाहिँ सर्वसाधारणलाई सहयोग पनि गर्छौँ। तर के गर्ने, राज्यले धरान उपमहानगरपालिकाले हेर्ने गरेको चाहिँ के छ भन्दाखेरि दर्शक महानुभाव, सेउती र सर्दुको बीचलाई मात्रै धरान उपमहानगरपालिका मान्ने गरेको छ भन्ने कुरा धेरै जनप्रतिनिधि उठाइरहनु भएको छ। त्यस्तै छ, किनभने यहाँ सर्दु र सेउती बीचका पुराना तत्कालीन धरान नगर पञ्चायत हुँदै नगरपालिका भएको ठाउँमा मात्रै सडक बन्नुपर्छ, त्यहाँ मात्रै कालोपत्रे बन्नुपर्छ, त्यहाँको खहरे नियन्त्रण गर्नुपर्छ। तर यी यस्ता विकट भौगोलिक विकटता भएका यी ठाउँहरू भने कहिल्यै सम्बोधन भएन। धरान उपमहानगरपालिका भनेर साबीको पाँचकन्या गाविस र विष्णुपादुका गाविसलाई गाभिएर उपमहानगरपालिका बनाइयो। तर त्यतिखेर गाविस गाउँपालिका हुँदाखेरिको जतिको पनि सुविधा उपभोग गर्न नपाएको र जस्तोको तस्तै समस्या भोगेको पनि स्थानीयको भनाइ छ। वास्तवमै भन्नुपर्दा दर्शक महानुभाव, धरानको विकास र धरानको कामलाई विकेन्द्रित पनि गर्नु पर्यो। डेङ्गु फैलिन्छ धरान बजारभित्र, यी गाउँहरूमा पनि पुग्नु पर्यो नियन्त्रण गर्नका लागि, डेङ्गुको लागि प्रकोप नियन्त्रण र न्यूनीकरण गर्नका लागि। तर आज विडम्बना, त्यही पुरानो धरानमा चाहिँ हामी विकास निर्माणका काम गर्छौँ। यहाँ माथि तारा सुब्बा मेयर तत्कालीन तारा सुब्बाको पालामा 20 लाख रुपियाँमा एउटा पुल बनाउने निर्णय भएको रहेछ। त्यो करङ मात्रै छ यतिखेर, किनभने केही पिल्लर बगेको रहेछ र केही ठाउँ त्यस्तो अवस्थामा छ। र आजको यहाँको खोलाको बारेमा, यहाँको बाढीको बारेमा रिपोर्टिङ गर्न आउँदाखेरि दर्दनाक दृश्यहरू देखेँ।
सानो बच्चा, काखे बच्चा चाहिँ बर्कोले बेरेर बोकेर आइरहेको छ। इनकेस यो बाढीमा बच्चा खुस्किएर झऱ्यो भने के हुन्छ? कमसेकम यो ठाउँमा फर्केसम्म लाउन सक्ने चाहिँ हैसियत राख्नु पर्यो स्थानीय सरकारले। र यदि भएन भने भोलि कमसेकम यहाँ अरू यहाँको चाहिँ सामान्य रूपमा केही बाँसहरू, काठहरू म्यानेज गरेर पनि त सामान्य रूपमा बर्खामा 2-3 महिना तर्ने पुल बनाउन सकिँदैन र यसबारेमा खोइ त सरकारको ध्यान गएको। र यो सँगै आज मैले यहाँका स्थानीय बासिन्दाहरू, यही ठाउँमा जाँदै गर्नुभएका बासिन्दाहरूसँग भेटेको छु, उहाँहरूसँग मैले कुराकानी गरेको छु। हेरौँ यो भिडियो। यतिकै राम्रो एकजना दाजु हुन्छ। दाजु नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न दाजु।
नमस्कार, मेरो राजेश राई, वार्ड नम्बर 4।
दानाबारी?
यहाँ।
ए नजिकै।
हजुर,
दाइ यो पुल किन नबनेको?
यो पुल चाहिँ अब खै कोही बेला चाहिँ के अरे 20 लाख हाम्रो तारा सुब्बा म्या निधन हुनुभयो, उहाँले दिनुभएको अरे। अब बनेको त थियो तर खोलाले लग्यो।
बनेकै थियो दाइ, माथि के लागेको थियो?
बनेकै थियो, माथि के प्लेट लाउनु भनेको बर्खामा के अरे पिलरै लगिदियो खोलाले।
ए कतिवटा लगायो दाजु?
पिलर 3टा कि 4टा लगेछ, अरू फेरि राम्रै छ। अनि यसपालि खै अस्ति हाम्रो रमेश बस्नेतहरू आउनुभयो अरे।
रमेश बस्नेत अनि हाम्रो विजय दाई आउनुभएको थियो अरे।
हजुर हजुर, विजय दा अनि के त्यो एउटा इन्द्र के भन्छ नि माओवादीको, उहाँ पनि आउनुभयो।
हजुर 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 हजुर।
तर होइन उहाँ होइन, अर्को के इन्द्र बेगाई के इन्द्र छ नि माओवादीको, उहाँ आउनु भएको थियो अरे।
इन्द्र विक्रम भेगा। हजुर हजुर।
अनि 50 लाख भनेको थियो, अहिले सुन्दाखेरि के अरे 15 लाख मात्रै सुनेको छौँ अब।
दाजु यो तपाईँहरू यहीँको, अब यहाँको बासिन्दा हो तपाईँ, अब घर उचालेर सार्नु पनि नमिल्ने होइन?
हजुर हजुर
अब यो सधैँ बर्खामा यस्तो हुन्छ क्या दाइ, कति पीडा भन्नुहोस् त दाजु।
हजुर, यो बर्खामा यस्तै। हजुर हजुर हजुर, यो पीडा छ हामीलाई स्कुल जानुमा। यता हाम्रोपट्टि त्यति छैन सर, उयो यता हाम्रो यो नरे दानाबारीको भाइ बहिनीले स्कुल जानु साह्रो समस्या छ।
समस्या है।
हजुर, छबटे चाहिँ हाम्रो यो झलङ्गे पुलबाट हामी जान्छौँ, हामीलाई अलिकति के अरे उताबाट नजिक हुन्छ।
छ बोटे पनि होला। हजुर।
यता यो खाँखा डाँडा र यो
ठाकर डाँडा भनेको यो साइड हो दाजु?
जब यो पहिरो छ नि यही झरेको यहाँको नानीहरू र यताको बासिन्दाहरूलाई साह्रै समस्या छ।
हजुर हजुर हजुर।
अब यता आउनु यो खोलाले के अरे यो राते खोला हो।
यो खोला चाहिँ के हो त? यो राते खोला, राते खोलाको यो लेदो झर्छ।
हजुर हजुर, लेदो झर्छ त्यहाँ, पोहोर बजेट त छुट्याइदियो 6 लाखको, तर त्यो के पुरी त हाल्यो लेदोले।
हजुर दाजु यो ठ्याक्कै मैले भनेको त त्यहाँ पुल बन्दाखेरि त फेरि यता आउनु त सकिएन नि।
अनि त्यो चाहिँ यस्तो हो सर, यहाँबाट भित्ता भित्ता बाटो बनाउने भनेको छ, त्यति बनायो भने चाहिँ हामी यताको बासिन्दालाई साह्रै सजिलो हुन्छ।
ए भित्ता भित्ता।
हजुर
ओहो, भनेपछि त यो मैले अस्ति पनि तपाईँहरूको अध्यक्षसँग कुरा गरेको थिएँ, अनि त्यो पुल त्यता बन्यो भने त यता त आइँदैन, फेरि यहीँ ठोकिन्छ खोला होइन भन्दाखेरि चाहिँ भनेपछि त विशेष गरी यसलाई माथि फुस्रे पब्लिक पढ्ने धेरै त्यताकै पर्छन् अरे नि त, अनि त्यहाँदेखि दन्तकाली पढ्ने यता।
हजुर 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 हजुर, दन्तकाली धेरै चाहिँ हाम्रो यहाँ दुईवटा गाउँको, एउटा यही खाँका डाँडा, एउटा नरे, दुई गाउँलाई चाहिँ साह्रै समस्या छ।
हजुर।
हाम्रो यता किराँत बस्ती र छबटेलाई चाहिँ ए झलङ्गे पुल भइगयो।
ओहो हजुर।
बर्खामा चाहिँ दुईवटा टोललाई चाहिँ साह्रै समस्या छ सर।
कस्तो बिजोग है दाजु, बगाएको पनि छैन कति होइन?
हजुर हजुर हजुर, बगाएको छ नि कति। अब
तपाईँलाई थाहा छ दाइ कति मान्छे मरेको पनि छैन होइन?
यहाँ मेरै दाजुको छोरी 10 वर्ष अगाडि यही खोलाले बगाएर यहाँ के अरे यता घर आउने बेला पुल नभएर खोलाले बगाएर कति 4 वर्षको नानी बगायो, मेरो दाइकै नानी।
ओहो है, भनेपछि यस्तो दुःख छ दाजु हेर्नु न होइन?
हजुर हजुर हजुर
अब यो अवस्थामा जहिले चुनाव आउँदा चाहिँ नेताहरूले चाहिँ पुल बनाइदिन्छु, बाटो बनाइदिन्छु भन्छन् होइन?
हजुर हजुर हजुर।
के भन्नुहुन्छ दाजु तपाईँ?
अब उहाँहरूले आश्वासन मात्रै देखाउनुहुन्छ चुनावको बेला, उहाँले गर्नुहुन्न। अब खै हाम्रै गल्ती हो कि उहाँहरूको गल्ती हो होइन। अब हजुर हजुर, अब विश्वास गरिहाल्छौँ।
अलिक हामी पनि गल्ती होला, विश्वास गरिहाल्छौँ होइन? मुख्य दाइ यताबाट चाहिँ तरकारी आउँछ।
हजुर, तरकारी आउँछ। आजकल चाहिँ सर यस्तो भएको छ, यता हाम्रो त्यो कृषि जोन सडक छ नि उता दानाबारी, उहाँ उताबाट आजकल गाडी जान्छ।
हजुर। ए माथि दानाबारी तेर्सो। हजुर।
यता चाहिँ हाम्रो यही मैले भने छ बोटे नरे अनि खाँका डाँडा, 3 गाउँको चाहिँ सब्जी यतैबाट आउँछ।
नारे। हजुर।
तर खोला तर्नुलाई हेर्नु त ऊ यहाँ उहाँहरूलाई देखाउनु, अनि यस्तो बिजोग छ उहाँहरू।
ओहो ल हेर्नुहोस् त, जो घन्टा उहाँहरू तरकारी लिएर आउनुभएको अघि।
हजुर, तरकारी बिहान लिएर आएको।
ओ my God. भनेपछि दाजु यस्तो छ, तपाईँकै घर छेउमा आँगनमा हेर्नु कुरा, अब तपाईँको यहीँ होइन?
हजुर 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 हजुर, यही धरानको नजिकमा हेर्नु त यहाँ यस्तो छ हाम्रो।
अनि तपाईँ धरानको बासिन्दा भन्नु पनि बडो अप्ठ्यारो नि, नगरपालिकाभित्रको हामी यहीँ भन्दा होइन।
हजुर हजुर हजुर
भनेपछि यो पुल एकचोटि बन्यो फेरि गयो।
हजुर, फेरि गयो त, पिल्लर पनि खोलाले लग्यो।
ए
अनि अब अहिले त्यत्तिकै छ। अब बन्ने चाहिँ योजना छ, अब कहिले बन्ने हो?
भनेपछि यो पटक अलिअलि आशा चाहिँ पलाएको छ भने 50 भनेको 15मा पुऱ्याइदियो अरे फेरि
हजुर हजुर, अस्ति आएर हजुर 15 भने
15 बजेट आएको छ अरे भन्ने सुन्नु,
आएको चाहिँ छ है। ओहो,
50 चाहिँ भनेको थियो अगाडि, अहिले 15मा छ।
15 लाखमा झऱ्यो।
तपाईँहरूको पनि यतै हो?
हामी स्थानीय यहीँको
यहाँको 14को।
ए झुलुङ्गे पुल छेउ किराँत बस्ती छेउ
यो झोलुङ्गे पुल
हजुर,
के ए के अरे
यता
उयो
तपाईँको यायोखा मार्ग कस्तो बिजोग छ है यहाँ?
यता यता हजुर, मार्ग। आफै हेर्नु न, यहाँनिर स्कुले नानीहरू जहिले आउनुपर्छ डाँडाबाट, जसो तसो ठुलो मान्छेहरू त तरिहाल्छ क्या।
अनि हो
मेन चाहिँ भनेको स्कुले नानीहरूको लागि जस्तै नि अब समस्या हुने पऱ्यो, एकजना नानीको लागि एकजना गार्ड जहिले आउनु पऱ्यो, बाउ कमाउनु जान्छ, आमा चाहिँ यहाँ लिएर आउनै पऱ्यो भनेपछि घर त शून्य हुने भयो। अनि कसरी कमाइ खान्छ बिचरा, त्यो बुझ्नुपर्ने। यहाँबाट अब त्यत्रो खोलाबाट ढुङ्गाहरू के केहरू निकालेर लग्छ होइन विकासको लागि भनेर, हाम्रो अहिलेसम्म बाटोलाई हेरिदिँदैन।
अब यो हामीले पोहोर बाँधेको होइन त, यही त यस्तो बनाई श्रम
हजुर हो,
यो चाहिँ कसरी यस्तो भइरहेछ भने नि, मेन कुरा चाहिँ नि यो हाम्रो खोला नखुलेर पनि यस्तो भयो क्या।
बढ्यो,
तपाईँलाई सुन्नु न, अब खोला हाम्रो खुल्दैन, ढुङ्गा जति बगेर आउँछ एक ठाउँमा स्टोक बस्छ, त्यो माथि बढेको बढेको खोला बढेर पहिला खोला कति तल थियो, खोला कति माथि आइसक्यो क्या।
माथि थुप्रियो।
अब हेर्नु न, यो जाली अस्तिको वर्षा हाल्यौँ, यो भरेर आयो, अब वर्षै पछि हाल्दै हाल्दै अब माथि।
पोहोर हामीले लाउँदा तल होइन, हिजै थियो खोला तल थियो होइन,
हिजै थियो। हजुर,
अनि मेन चाहिँ अनि
अघि बिहान पनि।
अघि अघि थियो।
यो भिरले गरेर पनि हो क्या हाम्रो
हजुर,
यो अब यो चाहिँ सबभन्दा धेरै चाहिँ यहीँबाट आउँछ यो।
समस्या। यो जेसिबीले चाहिँ नि एकचोटि आएर त्यताको माटोहरू काटेर नि यतातिर थन्काइदियो भने पनि धेरै राहत हुन्थ्यो
हजुर,
हजुर
क्या।
त्यही त। के भाइको नाम चाहिँ?
मेरो नाम अमिर राई भन्छ।
अमिर राई।
हजुर
ए धरान 14 वासी।
हजुर।
हजुर
दाजु अब तपाईँ त 4 वासी पर्नुभयो, हामी 14तिर परियो होइन।
हजुर
साह्रै समस्या क्या है
हजुर, यहाँ पुल बन्दै हाम्रो यहाँ गाउँलाई चाहिँ साह्रै सुविधा हुन्छ।
होइन, गाडी कुद्ने होइन तर कमसेकम मान्छे तर्ने त बनाउनु पर्यो नि त।
हजुर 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 हजुर
मेन त क्या दाजु, अनि के को पनि समस्या भने नि हाम्रो खोलामा हाम्रो पानीको मुहानहरू धेरै छ क्या। अब हेर्नु त बर्खाको बेला अब हामी मुहान जानुपर्छ, कस्तो गाह्रो हुन्छ। तिन चार
अब यो माथि होइन विजयपुरको मुहान त्यहीँ छ,
हजुर,
विजयपुर हाम्रो हात्तीसार क्याम्पसको थुप्रो 4 5वटा 6वटा 7वटा उता गर्दाखेरि लगभग त्यहाँ 10 कति 8देखि 10वटासम्म छ क्या।
5वटा छ। 10-15, धेरै 10-15वटा छ। छ
अब त्यहाँ जानेसम्म बाटो छैन हामीलाई कहिले पनि। पोहोर साल हामी त्यो उयोबाट त्यो त्यही भत्किएको पुलबाट अलिअलि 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 टाटा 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 हिँड्दै हिँड्दै सरेर गएको।
अब त सम्भवै छैन।
छैन नि कहाँ।
भनेपछि दाजु अब यो तपाईँको गाउँ जोड्ने यो पुल माथिबाट आउने बाटो पनि लगभग भत्काए जस्तो छ त्यहाँ हेर्दा, यो पटक गइहाल्यो, अब यहीँ त यस्तो बनायो भने त्यहाँ झन् के नछोड्ला र होइन।
हजुर, छैन छैन छैन। हजुर हजुर हजुर,
भनेपछि समस्या साह्रै छ है दाजु यता।
समस्या त यहाँ त साह्रै छ नि हौ सर।
के भन्नुहुन्छ नेताहरूलाई, नेताजीहरूलाई भन्नुहोस् अब।
अब नेताहरूको चाहिँ अब यो हाम्रो
ल अङ्कल राम्ररी राखिदिनुहोस् है हाम्रो कुराहरू, हामी
ल
यो पुलमा चाहिँ आँखा जाओस्, यहाँको जनताले राम्रोसँग हिँड्न पाओस्, मेरो त्यही के अरे अब
लाग्यौँ।
माग छ भनौँ न।
माग छ अब नेताहरूलाई।
हजुर हजुर, हस् दाजु धन्यवाद तपाईँलाई।
ल हस् त, धन्यवाद।
भाइ अब जस्तै नि यो ठाउँ भनेको हामी स्थानीयले पनि देखिरहेको होइन र, यस्तो समस्या छ विद्यार्थीहरूलाई सबैभन्दा हाम्रो आइडियल स्कुलमा आउने बच्चाहरू बोकेर होइन,
हजुर हजुर, आइडियल स्कुल मात्रै होइन, यहाँदेखि धेरै अरू अरू पनि पढ्छ क्या, बजारसम्म पढ्छ, यहाँ गाडी लिन आउँछ।
दन्तकाली कस्तो अवस्था छ, कस्तो लाग्छ हेर्दा, दर्दनाक छ।
एकदम दुःख लाग्दो। अहिले होइन, हामी सानो बच्चैदेखिको देखेको, अहिले हामी 31 वर्ष पुगिसक्यौँ, अहिले पनि अवस्था त्यस्तै छ। सबैतिर गाउँ विकास भयो भन्छ, नेताहरू आयो ठुल्ठुलो गर्यो भन्छ, तर हाम्रो गाउँ चाहिँ, तर हाम्रो चाहिँ जस्ताको त्यस्तै क्या।
उपमहानगरपालिका हो भन्छ होइन,
अझैसम्म फोहोरको गाडी यहाँ पुलसम्म आउँदैन
बेलडाँडादेखि यता यायोखा टोलसम्म आउँदैन।
आउँदैन। हामीले लगेर वाडामा एकचोटि चाहिँ फोहोर राखिदिउँ कि भन्ने कुरा पनि सोचिरहेको थियौँ।
14 नम्बर वडाको कुरा गर्दा चाहिँ 14 नम्बर वडा चाहिँ त्यो विजयपुर चोक छेउछेउ मात्रै हो कि जस्तो छ होइन त?
हजुर, यो बाहिर भित्रभित्र गरिदिँदैन क्या, बाहिर बाहिर उनीहरूको मेन मेन मान्छेहरूको लागि भइगयो, भित्रभित्र चाहिँ छँदै छैन क्या, विकास पनि छैन भित्रभित्र होइन, बाहिर अलिकति देखाउनुको लागि मात्र हो क्या। बाहिर देखाउनुको लागि हरियाली बनाएर राख्छ, हाम्रो भित्रभित्र हेर्ने हो भने बिजोकै बिजोक छ क्या।
ओके ल, thank you भाइ। ल भाइहरू चाहिँ यता खानेपानी बनाउँदै जाँदै गर्नुभएको रहेछ। र हिजो चाहिँ पानी मैले योभन्दा अगाडिको भिडियोमा यहाँलाई देखाएको थिएँ, यो पानी होचो थियो, यहाँ निकै उ नै थियो, त्यसरी जान्थ्यो भने आज चाहिँ पानी यो ढुङ्गाको यो गेग्रानको बहाव बढेर आएपछि चाहिँ अहिले यस्तो अवस्था रहेछ। मैले यहाँलाई देखाइरहेको छु दर्शक महानुभाव, के भनेर अब झन् झन् खोला बढेर आइरहेको छ, खोलाले पल्लोपट्टि अलिकति चेपिरहेको छ, खोलाको बगरैभरि सर्वसाधारणहरू यसरी हिँडिरहनु भएको छ, तर पुल छैन। दुःखको कुरा, पुल नहुँदाखेरिको अवस्था दर्दनाक अवस्था छ। यतिखेर धरानमा पानी निरन्तरको वर्षाले गर्दाखेरि पानी परेर अहिले चाहिँ तपाईँको कसो 17 नम्बर वडामा क्षति पुर्याएको छ। आज यहाँलाई 17 नम्बर वडाको केही कार्य त्यो क्षेत्रहरूमा पनि म यहाँलाई सर्दुको बाढीको अवस्थाको बारेमा जानकारी दिन लाने नै छु र यो सँगै अरू जानकारीहरू दिनेछु। आज यहाँहरूसँगै म रहनेछु। विशेष गरेर धरानको विभिन्न ठाउँमा भएका यी सर्दु खर्दु निशाने क्षेत्रका प्रकोपहरू र यो मात्रै नभएर बस्तीमा पनि चाहिँ जोखिम पहिरो आएको छ, यी कुराहरू पनि म यहाँहरू समक्ष देखाउनेछु। म यहाँलाई साँच्चै भन्नुपर्दा यो धेरै दुःखद कुरा छ। धरान उपमहानगरपालिकासँग जोडिएको यो पारीको भित्ता देखिरहनु भएको छ। यस्तो यो ठाउँहरू यसरी जोडिँदाखेरि उपमहानगरपालिका त हो, तर उपमहानगरपालिकाले उपभोग गर्नु पाउने, उपमहानगरवासीले पाउने सेवा सुविधा कस्तो छ त, त्यो पनि मूल्याङ्कन गर्नुपर्छ भन्ने लाग्छ। त्यहाँका मान्छे हरेक त्यहाँका नागरिकले धरान उपमहानगरपालिकाले लागू गरेको नियम मान्नुपर्छ। योभन्दा माथि हिँडेर घन्टौँ 4-5 घन्टा टाढा हिँडेर पुग्ने ठाउँ धरान 4 र धरान 20 को त्यस्ता भौगोलिक विकटता भएका क्षेत्रहरूमा अहिले भन्नुपर्दा साँच्चै बेजोग बेहाल अवस्था छ दर्शक महानुभाव। र त्यहाँनिर पहिरो गयो, त्यहाँनिर चाहिँ घर लडायो, कसले सुन्ने? धरान उपमहानगरपालिका मुकाम यतै छ र सर्दु र सेउती बिचकोलाई मात्रै धरान उपमहानगरपालिका मान्ने हो भने त ठिकै हो, तर जुन उपमहानगरपालिका धरानको सेउती र सर्दुदेखि पारी पनि छ भनेर बुझ्दाखेरि चाहिँ साँच्चै कहाली लाग्दो र विकट नै छ दर्शक महानुभाव। आज मैले यहाँलाई यो बारेमा निकै जानकारी दिएँ। यो अब बाढीको अवस्था त्यस्तै छ र थप बाढी कसरी तर्दै हुनुहुन्छ म उहाँहरूसँग कुराकानी गरेको छु। उहाँहरूलाई मैले बाढीमा यहाँ उद्धार पनि गरेँ, तारेको पनि छु र म यो भिडियो राख्न चाहन्छु। दर्शक महानुभाव, एउटा धरान चारवासीको यो बर्खायामको दैनिकी र पीडा यहाँ देखिरहनु भएको छ। यति ठुलो भेल बगिरहेको छ, त्यहाँ एकजनाले खोलाको बाढीको जुन खालको वेग कति छ भनेर खोलामा आएर चेक गरेर फर्कँदै हुनुहुन्छ भने उता दुईजना हुनुहुन्छ। अब उहाँहरू कसरी तर्नुहुन्छ र कसरी तारिन्छन् भन्ने कुरा अत्यन्त गम्भीर विषय हो दर्शक महानुभाव यो, किनभने धेरैको ज्यान गएको छ यो खोलाले बगेर र यो अत्यन्तै दुःखद कुरा पनि हो। धरान उपमहानगरपालिका वडा नम्बर 4 जुन चाहिँ यो क्षेत्रको माथिको दानाबारी, छबोटे, आम्बोटे लगायतका यो क्षेत्रबाट चाहिँ यहाँ धरान आउनुहुन्छ र यहाँ मासतिरपट्टि मैले देखिरहेको छु दानाबारीबाट आउनुभएको या कताबाट आउनुभएको उहाँहरू यसरी खोलाको भङ्गालोहरू तार्दै हुनुहुन्छ, तर्दै हुनुहुन्छ, यताको उता गर्दै उहाँहरू यसरी खोलामा हिँडिरहनु भएको छ। र बाई the way यसरी हिँड्दै गर्दाखेरि यहाँ पानीको भेल बढ्न सक्यो अथवा फेरि थप बाढी बढ्यो भने अवस्था के होला। यो माथि बनेको पुल, बन्दै गरेको पुल, बनेको त के भन्नु र बन्दै गरेको पुल तत्कालीन मेयर तारा सुब्बाको पालामा 20 लाख बजेटमा बनाउने कुरा भएको थियो। त्यतिखेर पिल्लर र केही फलामका
जहाँ पनि राजनीतिक रूपमा त्यसरी नै हुन्छ।
पाताहरू तेर्स्याइएको बाहेक केही पनि भएको छैन र त्यो पनि केही पिल्लर बगेका छन्, यहाँले थाहा पाइहाल्नुभयो।
यो यदि त्यो बनाइदिएको भए आज यसरी खोलामा पहिरो गरेर हिँड्नुपर्ने अवस्था हुने होइन। यो अवस्था छ उहाँहरू यसरी खोला वास्तवमा भन्नुपर्दा
यस्तो अवस्था छ र यो किन बनेन भन्ने कुरा एउटा यो देशको राजनीतिक अस्थिरता र विभिन्न दलीय भागबण्ड अनि नेताहरूको अदूरदर्शिताका कारण आज जनताले सधैँ यसरी सास्ती खेप्नु परिरहेको छ।
उपमहानगरपालिकाको हालत यस्तो छ। पुल नहुँदा सर्वसाधारणले झेल्नु परेको सास्ती सेउतीमा, सर्दुमा त इभन पुल बनेको छ, तर यहाँ पनि सेउतीमा पनि नबनेको होइन, बनेको छ। तर के छ भन्दाखेरि चाहिँ सेउतीमा त्यस्तो यो यतातिरको बस्तीहरूको लागि चाहिँ घन्टौँ हिँड्नुपर्ने छ। हेर्नुहोस् त, त्यहाँ कसरी तारेर ल्याउँदै हुनुहुन्छ।
हेर्नुहोस् त, यो खोलाबाट सानो चिप्लिएर मात्रै गइयो भने के होला।
त्यहाँ एकजना एकजना पो हुनुहुन्थ्यो
र यता 4 नम्बरबाट यो दानाबारीदेखि मुनिको एउटा थुम्का जुन चाहिँ प्रत्येक वर्ष यसरी बगेर आउँछ र बगेर आएपछि चाहिँ यसरी चाहिँ उहाँहरू यहाँनिर चाहिँ थिङ्ग्रिन्छ र थिङ्ग्रिएपछि पानी ले यतातिर हान्छ र एकत्रित पानी बनाउँछ, थुन्छ।
यहाँहरूले सेउतीको बाढीको 4 नम्बर वडाको भएको छ। हामीलाई तरकारी भन्न लगायत सामग्रीहरू अब बजारबाट हामी छुटेका छैनौँ।
यसले गर्दाखेरि पनि खोलामा जोखिम बढ्दै आएको छ र यही बाटो हुँदै बालबालिकाहरू पढ्न आउने स्कुले बालबालिकाहरू ठुलो जोखिममा पर्ने गरेका छन्।
हामीलाई यदि भयो अथवा लागु भयो भन्ने कुरा पनि गर्नुभएको छ, उल्लेख गर्नुभएको छ। वास्तवमै दर्शक महानुभाव, यो देखेको माथिल्लो भाग सबै 4 नम्बर वडा हो।
अत्यन्त
यो अलिकति चिप्लो यतातिर देखेको मात्रै हो।
जोखिम उठाएर अभिभावकहरूले बालबालिकालाई धरान 14को विजयपुर, त्यसै गरी यही खोला तरेर धरान 13मा रहेको पब्लिक, धरान 14को दन्तकाली माविमा विद्यार्थीहरू आउने गरेका छन्।
कस्तो जिम्मेवार ज्यान सुरक्षित छ छैन भन्ने कुरा चाहिँ दृश्यले देखिन्छ भरै। ठुलो भेल
र दैनिक उपभोग्य सामग्री खरिद बिक्रीका लागि र दैनिक मान्छेको जीवनमा आइपर्ने समस्याहरू समाधान गर्न अथवा स्वास्थ्य उपचार गर्नका लागि पनि यसरी सङ्घर्ष गरेर खोला तर्नुपर्ने बाध्यात्मक अवस्था छ।
गार्जेनहरू विद्यार्थीलाई स्कुल पठाउने बच्चाहरूलाई पठाउने अवस्था कस्तो यस्तो जोखिम मोलेर बजार आउनुपर्ने छ। र यो उहाँले भनिरहनु भएको छ, मेरो विचारमा यो दानाबारी यो नारेतिरबाट आउनुभएको हो उहाँहरू।
धरान चारवासीको पीडा हो यो। र धरान चारको दानाबारी, नारे, छोहाबटे क्षेत्रका बासिन्दाहरू सबैभन्दा धेरै पीडित छन् यतिखेर।
यो चाहिँ यतातिरबाट यो खोला फेरि अलिकति फिजिएको भए चाहिँ सहजै हुन्थ्यो, हुँदा चाहिँ गाह्रो हुँदो रहेछ।
र त्यहाँ उत्पादन भएका तरकारीजन्य वस्तुहरू बजारसम्म ल्याइ पुर्याउनका लागि निकै धेरै सकस गर्नुपर्ने हुन्छ।
अब यहाँ कति पनि मैले देखेँ 2, 4, 6, 8 जना हुनुहुन्छ उहाँहरू। यो 8 जना चाहिँ अब कसरी तर्दै हुनुहुन्छ भन्ने कुरा हो।
एका बिहानै कहिलेकाहीँ खोलाले पनि बगाएका कुराहरू पनि सुन्नमा आउँछ।
तर्ने तयारीमा हुँदै हुनुहुन्छ, यहाँ सङ्गठित हुँदै हुनुहुन्छ बिचराहरू उहाँहरू।
हेर्नुहोस् त, यो पारिपट्टि आएको यो ठुलो गेग्रान बहावले यो खोलालाई विजयपुरतिर धकेलिरहेको छ।
एउटा धरान उपमहानगरपालिकाको हालत यस्तो छ, कठै पर विचार भन्ने अवस्था छ।
यतिखेर धरान उपमहानगरपालिकाको ध्यान यसमा पनि जानुपर्छ, किनभने यो खोलालाई यो माथिबाट आएको गेग्रान बहावलाई एकातिर थुपारिदियो भने खोला एकत्रित हुन सक्थ्यो र सबैतिर अहिले खोला बढिरहेको अवस्था।
दर्शक महानुभाव, यहाँ देख्न सक्नुहुन्छ दुईजना दिदी बहिनीहरूले चाहिँ नानी पनि बोक्नु भएको रहेछ पछाडि बाँधेर। यस्तो अवस्था छ, यो कसरी तर्नुहुन्छ, हामीले नसकेर हामी चाहिँ नगएको पारी है।
धरान म भन्ने गर्छु, धरान उपमहानगरपालिका पाँचकन्या गाविस र विष्णुपादुका गाविस जोडिएर धरान उपमहानगरपालिका बनेको यो उपमहानगरपालिकाको अनुभूत र आभास गर्न पाउने गरी धरान उपमहानगरपालिका क्षेत्रका सम्पूर्ण जनताले उपमहानगरको सेवा सुविधा पाउनुपर्छ भन्ने लाग्छ।
उहाँहरू कसरी आउनुहुन्छ, उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। र यहाँ देख्न सक्नुहुन्छ उहाँहरू बजारै हिँड्नु भएको होला हिँड्न चाहिँ, तर उहाँहरूले तर्दै हुनुहुन्छ। हेरौँ
हेर्नुहोस् त, जोखिम मोलेर उहाँहरू यहाँ चाहिँ तर्दै हुनुहुन्छ, आउँदै हुनुहुन्छ।
दर्शक महानुभाव, ल यसरी
अझ भएन उहाँहरूले नानी पनि बोकिरहनु भएको छ, काखमा काखे बच्चा बोक्नु भएको छ, ढाँडमा बोकिरहनु भएको छ।
तरेर आउँदै हुनुहुन्छ। दर्शक महानुभाव, देख्न सक्नुहुन्छ यो धरान 4 दानाबारी बाट नै आउनु भएको होला।
यस्तो तरिकाले उहाँहरू जोखिम मोलेर खोला तर्दै हुनुहुन्छ। र यो खोला तार्ने क्रममा यहाँले देखिरहनु भएको छ, सासाना बच्चा बोकेका दुईजना आमाहरू हुनुहुन्छ र सानो शाखा भङ्गले तरेर यतातिर आउँदै हुनुहुन्छ।
ओहो, नानी बोक्नु भएको छ ढाडमा चाहिँ
र अब यहाँ अझै ठुलो मुख्य मूल खोला छ यहाँ, त्यहाँको अवस्था झन् गाह्रो छ यो खोला तर्नका लागि।
आउँदै हुनुहुन्छ। उहाँहरूसँग हामी कुराकानी पनि गर्नेछौँ, तर पानी परिरहेको छ।
यहाँले देखिरहनु भएको छ। ल हेर्नुहोस् त, पानी परिरहेको छ, नानी पछाडि, ओहो ल यस्तो जोखिम छ।
ओहो, नानी ढाडमा,
र उहाँहरूले हामीले पनि अलिकति तार्नका लागि सारथी रूपमा हामी पनि यहाँ सहभागी भएका छौँ।
नानी ढाडमा बोक्नु भएको रहेछ, तरेर आइसक्नु भएको छ। ल यसरी आइसक्नु भएको छ। नारे बजार, ओहो बजारको लागि
हिजो यहाँ थिएन क्या पानीमा आउँदा, चक्क परेको आज। ल यसरी त नगर्नु हो नि, नानी अन्जानमा भर्खरै भयो भने त म त
तपाईँहरू पनि त अनि है अप्ठ्यारै हुन्छ। हामी तर्नु नसकेर नगएको, तपाईँहरू त तरेर।
नारेबाट है। हस् ल राम्ररी अब नआउने त्यहाँबाट। त्यही त, कति वर्ष भयो भने त तपाईँहरूको नानीहरू यतै पढ्छन् नि अरू त होइन, आइडलमा बिचरा यस्तो अवस्था छ।
र अब 4 नम्बर वडा अध्यक्ष, 4 होइन तपाईँहरूको लागि पर्नु भएको छ, केही हुन्छ कि? तर अब
अब यो पुल बनाउनु पर्छ भन्ने कुरा है। यो नारे अनि दानाबारी कहाँ कहाँ आउँछ यहाँबाट? छबटे आखर डाँडाको पनि आउँछ होइन त? लु अब
दर्शक महानुभाव, यस्तो अवस्था छ, उहाँले आफ्नो दुःख पनि व्यक्त गर्नुभयो। र यो धरानको कुरा हो, धरान भन्दा अचम्म लाग्न सक्छ, तर यो यथार्थ हो। र दर्शक महानुभाव, यस्तो छ अवस्था, यहाँ धेरैभन्दा धेरै आउनुहुन्छ र समस्या र फेरि यहाँ आउँदै हुनुहुन्छ। हामी पारी जान नसकेको कारणले गर्दा यहाँ ओहो निकै ठुलो छ। दर्शक महानुभाव, यसरी आउँदै हुनुहुन्छ, बुढी हुनुहुन्छ, निकै ठुलो छ पानी। ल अहिले यहाँ हामी पनि सहयोग गर्दैछौँ। हामी जान नसकेको कारणले गर्दा वारी नै छौँ। यस्तो छ।
ओहो ल, चप्पल खै चप्पल, ए चप्पल बोकेर ल। ओहो पानी बढ्दैछ दर्शक महानुभाव। चप्पल खै आमाको? ए ल, उहाँहरू दानाबारीबाट आउनु भएको उहाँहरू चाहिँ। ल बजार बगायो नि त होइन, खोलाले बगाएर। ओहो यहाँ बुढी आमा हुनुहुन्छ। त्यसै गरी अहिले बजार जाँदै गर्नु भएको होला है। ओह
के ल्याउनु भयो?
के ल्याउनु र
चप्पल पो रहेछ।
खोला यो पुल नबनेर चाहिँ अहिले
दानाबारी कहाँनिरबाट आउनुभएको? कहाँनिर
दानाबारी
दानाबारी मणिकुमारको दोकान थाहा छ?
भनेपछि त अनि भरे यहीँबाट फर्केर जानु?
भरे त
भरे अब भेट्यो भने गाडी, भेटिएन भने यहीँ गाडी।
अनि गाडी जान्छ?
गाडीको कस्तो छ?
बाटो भत्किएको छ, डोजरले सफा त गरेछ हिजो, फेरि यो पानीले के गर्नु हो?
आज रातभरि पऱ्यो पानी।
पानी रातिको त्यति ठुलो आएको छैन।
कस्तो गाह्रो है खोला तर्नु। कहाँ हिँड्नुभएको हिँड्नु चाहिँ?
गाह्रो यतिखेर उसको भत्ताको ऊ मिलाउनु परिचय कार्ड
बिचरा नि। 4 नम्बर वडा कार्यालय जानुभएको?
खोइ त्यहाँ भएन भने माथि सिडिओमा होला।
ए हो, तपाईँको चाहिँ ऊ भएन, के अरे आइडेन्टिटी कार्डमा भएन, परिचय ऊ भएन होइन?
त्यही त मिल थाहै छैन, अब मिलाउनु पर्ने गएर छ कागज,
अनि त्यो कागज बोक्नु भएको थिएन पहिलाको? त्यसो भए त वडामै हुन्छ।
नम्बर मिल्नुपर्छ अरे, नभए हुँदैन अरे।
हो हजुर हजुर।
हो नम्बर मिलेन भने चाहिँ तपाईँहरूको जे काम पनि यतै तलै नि होइन?
नम्बर मिलेन भने चाहिँ हुँदैन अरे। यस पनि तलै पनि
बिजोग बनायो खोलाले।
जोकै बनायो।
तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम शोभा राई।
शोभा के? ल,
शोभा राई। ल आमा, यता आमासँग सोधेँ, यो बाटो तपाईँ त धेरै भइसक्यो हिँड्नु भएको है यो खोला
पहिला हिँडेको, अब त उता गाडीले हिँड्छु।
गाडीबाट? गाडीको बाटो पनि पानी पर्दा त सहज छैन।
छैन नि, हिजो झरेको।
ओहो ज्यानको बाजी लाएर हिँड्नु परिरहेछ,
आमाको खुट्टै बगाइदियो अघि होइन?
मलाई त त्यति त दिँदैन, पर त ठिकै भयो। यहाँ पो नानीलाई खाँडे होला,
तपाईँले दिनुभयो त नि।
दिएको होइन पानीले।
पानीले बगाएको होइन? ल हस् हुन्छ।
दर्शक महानुभाव, भर्खरै हेरिहाल्नुभयो भिडियो आजको यहाँको ताजा वस्तुस्थिति। पानी परिरहेको छ। आज चाहिँ राति पानी खासै परेन, तर अहिले चाहिँ पानी परिरहेको छ। म रेनकोटमै छु र वास्तवमै भन्नुपर्दा धरान अहिले सर्दु र सेउतीको कहरमा छ। यतिखेर यो सर्दु र सेउतीको तटीय क्षेत्रमा बसोबास गर्ने जो हुनुहुन्छ जनताहरू, उहाँहरू पानी पर्दा र आकाश धुमेलो देख्दा, कालो बादल मडारिएको देख्दा रातभरिको निन्द्रा निद हराम हुन्छ। उहाँहरू यतिखेर चाहिँ जोखिममा हुनुहुन्छ। त्यसैले यस्तो खालको जोखिमी समस्याहरू छन्। यी धरानको विकास र समृद्धिका लागि तपाईँ हामी सबैले हातेमालो गरेर एकले अर्काको साथ दिएर अगाडि बढ्नुपर्छ र धरानको यी यस्ता समस्यालाई न्यूनीकरण गरेर निराकरण गर्नका लागि पनि हामी एकजुट हुनुपर्छ भन्न चाहेँ। र हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। MTV online TV YouTube channel, मेरो च्यानल दर्शक महानुभाव, तपाईँलाई मन परेको खण्डमा अथवा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गर्नुहोस्। धरानको हरेक गतिविधि ल्याएर उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।